मैले भने खानेपानी व्यवस्थापन बोर्डमा अहिले पनि 3 जना पदेना सदस्य छ।
एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर? गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साम्पाङले नै मचाइरहेको अवस्था छ। यो यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साम्पाङलाई,
हामीलाई मुद्दा हाल्नको लागि उच्च अदालत पठाउनु भयो, त्यो भ्रष्टाचार हो कि होइन? त्यो अनियमितता हो कि होइन? म प्रश्न गर्न चाहन्छु।
मेयरज्यूलाई आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले, दलले, राजनीतिक दलले पनि, राजनीतिक कार्यकर्ताले पनि आज बालेनलाई जसरी काँधमा
श्रमको सम्मान गर्ने मान्छे नै हौँ। श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको छ, त्यो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु।
पनि एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि उहाँले हामी बाहिर बस्छौँ तर पर्दा पछाडि बसेर केही किलोमिटर पछाडिबाट पनि तपाईँका अभिव्यक्तिहरू, तपाईँका सम्पूर्ण क्रियाकलापहरू हामीले सूक्ष्म ढङ्गबाट नजिकबाट हामीले हेरिरहेका छौँ। धरान यस्तो ठाउँ हो जो परापूर्व कालदेखि आफ्नो धर्म संस्कृति, आफ्नो अपनत्व, आफ्नोपन चाहिँ निर्वाह गरेर एक आपसमा भाइचारा भएर बसेको यो ठाउँलाई कुनै एउटा समूह अन्तर्गत, कुनै एउटा वर्ग अन्तर्गत, कुनै एउटा सङ्गठन अन्तर्गत चाहिँ धरानलाई झुन्डाउने, धरानलाई टुटाउने, साम्प्रदायिक दङ्गा फैलाउने किसिमको यो जुन अभियान हामीले देख्यौँ, म त्यसमा ठुलो गहिरो दुःख व्यक्त गर्न चाहन्छु। यतिखेर साँच्चीकै यहाँका नागरिक अगुवाहरू हुनुहुन्थ्यो भनेदेखि र श्री बुढासुब्बा बाबा र पिण्डेश्वर नहुन्थे भनेदेखि त्यतिखेर यहाँ युद्ध हुन्थ्यो, तरानादेखि तरानामै अड्केको थियो। त्यतिखेर यहाँका नागरिक अगुवाहरू र सचेत धरानी जनताहरूले दुर्घटनाबाट जोगाउनु भयो। यहाँलाई फेरि पनि म मेयरज्यूलाई त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। के त्यो सत्य थियो? ठिक छ, मेयरज्यूबाट त्यतिखेर भएको केही पनि थिएन, मेयरज्यूले गरेको पनि होइन, तर त्यतिखेर जुन परिस्थिति सिर्जना भएको थियो मेयरज्यूको तर्फबाट नैतिक समर्थन र बाहिर मेयरज्यूको तर्फबाटको भूमिका पुरै शून्य देखियो। मेयरज्यूलाई आज पनि काठमाडौँवासीहरूले जसरी बालेनलाई एउटा नगर पिताको रूपमा आज दलीय गठबन्धनले, दलले, राजनीतिक दलले पनि, राजनीतिक कार्यकर्ताले पनि आज बालेनलाई जसरी काँधमा राखेर हिँडेका छन् मेयरज्यू, तपाईँलाई पनि सुरुमा चुनाव जित्दाखेरि म धराने भनेर म त्यतिखेर काठमाडौँ बस्दाखेरि मलाई त्यो एउटा गर्वको महसुस हुन्थ्यो, म धरान हर्क साम्पाङको कार्यकर्ता हो, हर्क साम्पाङ हाम्रो पिता हो, हाम्रो गार्जेन हो, म त्यो ठाउँको मान्छे हो भन्ने कुरामा म गर्व गर्थेँ। तर त्यतिखेर भनेका कुराहरू मेयरज्यू आज कहाँ गए? आज तपाईँले जुन गरिराख्नु भएको छ, आज जुन खानेपानी महसुलको कुरा मात्रै नभएर अन्य करका कुराहरू मात्रै गरौँ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि यहाँ धरानबाट एउटा यो बीपी कोइराला विज्ञान प्रतिष्ठान बचाउ अभियान लिएर चाहिँ हाम्रा 10 दलीय गठबन्धनका साथीहरू काठमाडौँ जानुभएको थियो। त्यतिखेर पनि मेयरज्यूको तर्फबाट चाहिँ नैतिक समर्थन र राम्रोसँगको आफ्नो भूमिका निर्वाह नभएको देख्छु म। त्यतिखेर पनि दुःख लाग्यो। त्यतिखेर हामी काठमाडौँ बस्ने धराने जनताहरू धेरै छौँ, त्यहाँ सङ्गठन छ हाम्रो, त्यो सङ्गठनले पनि एक किसिमको त्यो पर्दा पछाडि अनौपचारिक रूपमा एउटा विज्ञप्ति निकालेको थियो। हर्क साम्पाङको जुन हाम्रो नगर पिताको जुन भूमिका देखिनु पर्थ्यो धरानको सन्दर्भमा, धरानको समर्थनमा, त्यो देखिएन, हामीलाई दुःख लाग्यो भन्ने कुराहरू आज पनि काठमाडौँमा बस्ने धरानीहरूले गर्नुहुन्छ। म यहाँलाई यो कुराको ध्यान आकर्षण गराउँछु मेयरज्यू। र अर्को कुरा म यहाँलाई के पनि भन्छु भनेदेखि मन्त्रालय जाँदाखेरि यतिसम्म सुनियो, मन्त्रालय जाँदाखेरि तपाईँहरू कहाँबाट आउनुभएको भन्दाखेरि हामी धरानबाट आएको भन्दाखेरि मन्त्रालयको जुन सामान्य कर्मचारीहरू हाँसे, हामीलाई किन त्यो आत्मआलोचित हुने मौका पाइयो, कसरी हामी आत्मआलोचक भइरह्यौँ, हो यो कुरो प्रश्न म मेयरज्यूलाई सोध्न चाहन्छु मेयरज्यू। र आज पनि यो जुन आन्दोलन सुरु भइरहेको छ, मेयरज्यूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भनेदेखि मेयरज्यू, मेयरज्यूले आज यो जुन गतिविधि गरिराख्नु भएको छ मेयरज्यू, व्यक्तिगत रूपमा म तपाईँलाई के भन्छु भनेदेखि हिटलर प्रविधि पनि यसरी नै सुरु भएको मेयरज्यू, यो कुरो हेक्का रहोस्। यसरी धराने जनतालाई, जसले तपाईँलाई एउटा नगरपिता, एउटा प्रमुख, एउटा नेतृत्व, एउटा अभिभावक मानेको थियो, त्यसको विरोधाभासका रूपमा चाहिँ सबैलाई निराश बनाइदिनु भयो। जति पनि धरानी जनताहरू थिए त्यतिखेर विकल्पको रूपमा एउटा हर्क साम्पाङलाई, जबकि एउटा मात्रै माइक लिएर हिँडेको दिपी कोइरालामा जुन आलोचित भएर चाहिँ जुन अपमानित ढङ्गले प्रस्तुत भएको हामीले सम्पूर्ण देखेको कारण एउटा विकल्पको रूपमा हर्क साम्पाङ चाहियो हो भनेर चाहिँ एउटा दलका नेताले पनि, दलका कार्यकर्ताले पनि तपाईँलाई सम्मानित मत दिएर तपाईँलाई नगरपालिका छिराएको थियो। तर यो सम्मानको मत र कदर हामीलाई भएन मेयरज्यू, ध्यान आकर्षण होस्। र मेयरज्यू, अन्तमा म धेरै बोल्दिनँ, म के भन्छु भनेदेखि अझै पनि भोलि नै पर्सि नै पनि तपाईँहरूले बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्, एउटा वार्ता समिति गठन गर्नुहोस्, एउटा विज्ञ वार्ता समिति गठन गरेर यो जुन मूल्य जुन निर्धारण गर्नुभएको छ यसलाई समायोजन गर्नुहोस्। यसलाई कुन ढङ्गले, कुन वैज्ञानिक प्रविधिबाट, कुन वैज्ञानिक ढङ्गले चाहिँ यसलाई समायोजन गर्न सकिन्छ भन्ने कुरा ध्यान दिएर चाहिँ एउटा समिति बनाएर, वार्ता समिति बनाएर यसलाई चाँडोभन्दा चाँडो निकास दिनुहोस्। किनभनेदेखि हेर्नुहोस्, जनताले कर तिरिसकेपछि घाँस, बाँस, कपास, न्यूनतम शिक्षा, स्वास्थ्य, यी सबै कुरा आधारभूत कुराहरू भनेका जनताले पाउनुपर्छ। यो बाहिर जति पनि विकसित राष्ट्रहरू छ, यी राष्ट्रहरूमा पनि तपाईँ हामीले अध्ययन गऱ्यौँ, हामीले पनि हेऱ्यौँ भनेदेखि यो सम्पूर्ण न्यूनतम आवश्यकताहरू भनेको जनताले पाएका हुन्छन्। हामीले त त्यो पनि भनेका छैनौँ। हामीले धरानमा तपाईँले बढाएको कर, तपाईँले न्यूनतम बढाएको करमा हामीले कतिपय कुरामा हामीले सहमत पनि जनाएका छौँ, तर उग्र हुनु, उग्र रूप नहुनु हाम्रो कुरो त्यति मात्रै हो। र फेरि पनि म यहाँलाई भन्छु, इटरीमै पनि मैले अहिले सम्झिहालेँ, इटरीमा केन्द्रले खानेपानीलाई भनेर 80 लाख बजेट विनियोजन गर्छ भनेदेखि हाम्रोमा म सुन्छु 8 लाख रुपियाँ छ अरे। यो किन आउनु सकेन? केन्द्रसँग किन समन्वय हुन सकेन मेयरज्यू? प्रदेशसँग किन समन्वय हुन सकेन? त्यो समन्वय हुन तपाईँले नसकेको सम्पूर्ण दुःख र त्यो सम्पूर्ण पीडा हामीले सहने त होइन नि त। हामीले तपाईँलाई पठाएको हो, अनि अझै पनि समर्थन गर्छौँ। सकिनुहोस् मेयरज्यू, सकिनुहोस्। किनभनेदेखि तपाईँलाई हेर्ने दृष्टिकोण म त एउटा प्रतिनिधि पात्र मात्रै हो, तर नेपालभरिमा यति उच्चतम र यति बौद्धिकता, यति बौद्धिक लेभलका मान्छेहरू हुनुहुन्छ जसले तपाईँको वाट्सएप खोजेको छ कतिौँ बुद्धिजीवीहरूले, कति तपाईँको फोन नम्बर खोजेको छ। मलाई मात्रै पनि हर्कजीको मलाई नम्बर दिनुहोस्, हर्कजीको कुनै एउटा सम्पर्क गर्ने एउटा माध्यम छ भनेदेखि मलाई हर्कजीसँग जोगाइदिनुहोस्, हर्कजीसँग म कुरा गर्छु। किनभने हर्कजीलाई हामीले यति बालेनजी, गोपी हमाल र हर्क भनेका यी देशका नमुना हुन् भनेर हामीले समर्थन गरेको त्यो अवस्थामा हामीले हर्कजीलाई समर्थन गर्न पाएनौँ। हर्कजी हिटलर प्रवृत्तिमा जानुभयो, हिटलर शैलीमा जानुभयो, यो राम्रो होइन धरानको लागि। हामी धरानभन्दा बाहिरै बसे पनि धरानको हितको लागि हामी बोल्छौँ, धरानलाई हामी माया गर्छौँ भनेर यहाँको सकारात्मक सोच राखेर चाहिँ यहाँ उहाँलाई सुझाव दिनका लागि उहाँसँग सम्पर्क गर्ने कति माध्यमहरू खोजिएको छ। तपाईँलाई हेर्ने दृष्टिकोण बेग्लै छ मेयर साहब, सकिनुहोस् अझै पनि। आज श्रम अभियानमा आज गाडीका गाडी बाहिरबाट आउँछन् मान्छेहरू, त्यसैलाई तपाईँले हेरेर मेरा समर्थकहरू धेरै छन् भनेर फेक आइडीको भरमा मेरा आइडीहरू यति छ, मेरा समर्थकहरू यति छन् भनेर त्यसरी भुरुक्क नहुनुहोस् मेयरज्यू। हामीले सबै भित्र आन्तरिक कुराहरू बुझेका छौँ। यसरी नै आज मैले भनेका कुरा, अर्काले भनेका कुरा यसरी नै लग्दाउँदै जानुभयो र एकतर्फी तर्फबाट अगाडि बढ्दै जानुभयो भनेदेखि एउटा दुर्भाग्यपूर्ण अवस्था आउँछ, समय आउँछ, त्यो आउनु नदिनुहोस् भन्नको लागि म यहाँलाई विनम्रतापूर्वक फेरि पनि म आग्रह गर्न चाहन्छु। हवस्, धन्यवाद। जय धरान।
धन्यवाद। राप्रपाका विनोद कोइराला केन्द्रीय प्रतिनिधि। अब हामी अन्तिम अवस्थामा आइपुगेका छौँ।
यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साम्पाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौ, हामी मरेका स्याल हौ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साम्पाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेका थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला। हर्कराज साम्पाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि, तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ।
यहाँ पढे लेखेको मान्छे जस्तो म देखिनँ, कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएका छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ, छ कि छैन भन्नुहोस् त। अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साम्पाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडा प्रतिनिधिहरूलाई बोलाएर यो पानीको महसुल बढाउँदा ठिक होला कि नहोला भन्ने कुरा राख्नुको साटो फेसबुकमा आएर पानीको मूल्य बढाए है यी भन्ने खालको चाहिँ धराने जनतालाई एउटा सार्वजनिक सुनवाईमा गर्नुपर्ने कुराहरू एकलौती तरिकाले उहाँले पानीको मूल्य वृद्धि गर्यो। अहिले तपाईँको 15,000मा पानी जडान हुने अहिले 20,000 पुगेको छ, होइन भने भन्नुहोस्, हो नि। त्यो कारणले गर्दा 10,000 लिटरको 120मा हुनुपर्ने, 130मा हुनुपर्ने अहिले 150मा छन्। यो कुरा हामीले मनन गर्नुपर्छ कि पर्दैन? त्यही भएर कारणले गर्दाखेरि यो कुरामा घोर विरोध, एकदमै घोर घोषणा गर्छ राष्ट्रिय साझा पार्टीको टिमले र राष्ट्रिय साझा पार्टीको युनिटले यो गर्छ। त्यही कारणले गर्दाखेरि आम नागरिक धराने जनता अब एकजुट भएर उठ्नुपर्छ। यस्ता अन्य अत्याचार, जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भन्दा केही पनि मैले देखिनँ। तपाईँले देख्नु भएको छ? खोला खोल्सी गएर अनि अर्को पनि म तपाईँलाई एकदमै सुनाइदिएँ, मैले एकदमै सार्वजनिक गरेँ। नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाख्रा गोठालोको लागि हो? नगर प्रहरी बजार व्यवस्थापनको लागि चाहिन्छ कि बाख्रा गोठालोको लागि? म कहाँ कहाँ भनेर भनिदिन्छु। छोटी मरौमा जुन वृक्षारोपण रोक्ने ठाउँमा त्यहाँ 2 जना नगर प्रहरी छन्, त्यसपछि आमगाजीमा 2 जना छन्, त्यसपछि र तपाईँको चाहिँ माथि रातो पुल, जुन तपाईँको सर्तु खोलाको माथि रातो पुलमा 2 जना छन्, रोज गार्डनमा 2 जना छन्, आरो धरानमा 2 जना छन्, एसटिएस पार्कमा 2 जना छन्। अब बजार व्यवस्थापनको लागि नगर प्रहरी छैन। त्यसपछि के हुन्छ, बजार एकदमै उथल पुथल हुन्छ। अहिले तपाईँ सब्जी मन्डीमा जानु भने त्यहाँ कहाँ सब्जी राखेको छ तपाईँले देख्नुभएको होला नि, देख्नुभएको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यो कारण नगर प्रहरी जति धरानको महानगरपालिका 31 जना काफी छ, तर बजारभन्दा बाहिर राख्यो भने तपाईँको 500 जना राख्दा पनि केही हुनेवाला छैन। धन्यवाद।
अन्तिम वक्ताको रूपमा आजको यो हाम्रो कोण सभालाई सम्बोधन गरिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि ठाकुर कार्कीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हेलो, धन्यवाद उद्घोषक मित्र। संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको आजको कोण सभामा यो हर्क साम्पाङको भ्रमलाई तोड्नको लागि र जनजनमा हामी खबर पुर्याएर दिनदिनै आन्दोलनलाई निरन्तरता दिनको लागि आजको यो कोण सभा रहेको कुरा मैले जानकारी बुझेको छु। र हर्क साम्पाङलाई अस्ति एउटा भाइरल भएको थियो इङ्ग्लिस मिलेन भनेर। हर्क साम्पाङलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँलाई हिसाब आउँदैन रहेछ भन्ने कुरा म बुझाउन चाहन्छु। एडिबी खाने पानी परियोजनाले धरानमा तत्कालीन समयमा सम्झौता गर्दै गर्दा लगभग 2 अरब रुपियाँको सम्झौता भएको थियो भन्ने कुरा तपाईँले पहिलो कुरा दिमागमा राख्नुहोला। 79 सालभन्दा चुनावभन्दा अगाडि ताका ऋण तिरेर 57 करोड रुपियाँ बाँकी भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले अहिले भ्रम छर्ने काम के गरिराख्नु भएको छ भने 57 करोड ऋण तिर्नको लागि चाहिँ यो मूल्य वृद्धि गरिएको भन्ने कुरा जनतालाई भ्रम छरिनु भएको छ। त्यो भ्रम छर्ने काम बन्द गर्नुहोला, किनभने 57 करोड भनेको अघिल्लो वर्षमा, अघिल्लो आर्थिक वर्षहरूमा ऋण घटेर आएर त 57 करोड रहेको हो। वार्षिक 6 करोड रुपियाँ तिर्ने सवालमा 2 वर्ष तपाईँले 12 करोड रुपियाँ तिर्नुपर्ने ठाउँमा तपाईँले 1 रुपियाँ तिर्नुभयो। यो प्रश्न गर्न चाहन्छु। 2 अर्ब रुपियाँको ऋणमा तपाईँ आएदेखि 57 57 करोड कसरी बाँकी रह्यो? तपाईँलाई त्यो हिसाबको हेक्का रहोस् भन्न चाहन्छु। र धराने जनतालाई तपाईँले भ्रमको खेती गरेर पानीको आन्दोलनमा निशुल्क पानी खुवाउँछु भनेर मेयर हुनुभयो। अब तपाईँका भ्रमका खेती गर्ने दिन गए। तपाईँलाई 3 वर्षको लागि समय हामी दिनेछौँ। त्यसपछि यो धरानमा तपाईँले मेयरको म भन्ने शब्द लिएर त्यो कुर्सीमा बस्न अधिकार छैन। तपाईँलाई यो चुनौती दिन चाहन्छु, धराने जनता अब तपाईँको भ्रमबाट मुक्त भइसकेका छन्। यो कुरा तपाईँको दिमागमा राख्नुहोला भन्ने कुरा चेतावनी दिन चाहन्छु। र अहिले तपाईँका सामाजिक सञ्जालमा तपाईँका समर्थकहरूले दुई चारवटा कुराहरू गर्दैमा धराने जनता हल्लिनेवाला छैनन्, बरु तपाईँहरूलाई हल्लाएर छाड्नेछन्। यो कुरा पनि तपाईँका समर्थकहरूले हेक्का राखुन्। आजभोलि धरानमा विदेशबाट सामाजिक सञ्जालमा कस्तो छ भने धरान त अमेरिका जस्तै भइसक्यो, यस्तो तरिकाले गफ दिनुहुन्छ। तपाईँ आउनुभन्दा अगाडि धरान कस्तो थियो भन्ने कुरा त अगाडिका वक्ताहरूले यहाँ भनिसक्नु भएको थियो, भनिसक्नु भएको नै छ। के तपाईँ आए पछाडि दुईटा काम गर्नुभयो? हामी श्रमको सम्मान गर्ने मान्छे नै हौँ। श्रम गर्ने श्रमदाताहरूलाई सम्मान गर्दै तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले अभियन्ता हुँदाखेरि यो धरानको लागि एउटा के चाहिँ श्रमदान गरेर देखाउनु भएको छ, त्यो देखाउन म तपाईँलाई चुनौती दिन चाहन्छु। वृक्षारोपण तपाईँले गरिराख्नु भएको छ। हिजो अभियन्ता हुँदाखेरि तपाईँले एउटा वृक्षारोपण यो धरानको लागि गर्नुभएको छ। तपाईँ धरानमा आउनुभन्दा 10 वर्ष अगाडिदेखि हामीले विभिन्न सङ्गठनमा बसेर विभिन्न श्रमदानका कार्यक्रम र वृक्षारोपण कार्यक्रम गरिरहेका थियौँ। तपाईँले त्यही सिको गर्दै हुन्छ। त्यो राम्रो कामको लागि तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ र आउने दिनमा त्यसै गरी लाग्नुहोला। तर चुनावमा जित्ने अबको दिनमा दिवा सपना नदेख्नुहोला, किनकि तपाईँको स्ट्याटसमा 84मा देखाउला भन्दै हुन्छ नि, त्यो 84मा अब धराने जनता तपाईँको भ्रमबाट मुक्त हुनेछन्, यो कुरा बुझिराख्नुहोला। र सामाजिक सञ्जालमा हिजो आज हार्दिक श्रद्धाञ्जली लेखेर तपाईँका समर्थकहरूले जुन काम गर्दै हुनुहुन्छ नि, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेखेर त्यो चाहिँ तपाईँले बुझाउनु होला। किन बुझाउनु होला भने त्यो काम भनेको तपाईँकै व्यक्तिहरूले गर्छन्, तपाईँकै बदनाम भइरहेछन्। तपाईँले यो सुझाव किन दिन चाहे भने तपाईँको त्यो आपराधिक मानसिकताको तपाईँका समर्थकले तपाईँलाई सक्दैछन्, त्यो कुरा एकदम तपाईँले ख्याल गर्नुहोला भन्दै अब लगभग आजको लागि यति नै कुराहरू राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
स्वतन्त्र हेलो, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि ठाकुर कार्कीज्यू, म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, हामी विधिको लागि, प्रक्रियाको लागि लडिराखेका छौँ। हामी मनोमानी राज्य सञ्चालन गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। समाजलाई विभाजित गर्ने प्रवृत्तिप्रति हामी लडिरहेका छौँ। हामी आम धराने जनताहरूको ढाडलाई सेक्ने गरी जुन हिसाबले महसुल दर वृद्धि गरेको छ त्यसको विरुद्धमा हामी लडिरहेका छौँ। तसर्थ हामी न्यायको लागि लडिरहेका छौँ, हामी प्रजातन्त्रको लागि लडिरहेका छौँ, हामी लोकतन्त्रको लागि लडिरहेका छौँ। यो भन्न पनि अप्ठ्यारो लाग्छ अहिले त। हामीले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि निरन्तर लडेर हामीले नै लिएको लोकतन्त्र र प्रजातन्त्रमा अहिले निर्वाचित स्वतन्त्र मेयरले लोकतन्त्रको सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै चाहनीय शासन शैली, मनोमानी शासन शैली, एकाङ्की शासन शैली, मैले जे भने त्यही हुनुपर्छ, मैले जे गरे त्यही ठिक हो भन्ने यो एकलौटी ढङ्गले स्थानीय सरकार सञ्चालन गर्नको लागि उद्वेलित भइरहेको एउटा व्यक्तिलाई रोक्नको लागि हामीले पुनः भन्नु परेको छ, हामी फेरि पनि प्रजातन्त्रको लागि लडिरहेको छौँ, लोकतन्त्रको लागि लडिरहेको छौँ। यो एकदमै दुःख लाग्दो छ। मैले भने खानेपानी व्यवस्थापन बोर्डमा अहिले पनि 3 जना पदेन सदस्य छ, एकजना धरान नगरका नगर प्रमुख पदेन सदस्य हो, उद्योग वाणिज्य सङ्घका निर्वाचित अध्यक्ष पदेन सदस्य हो, खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी डिभिजन कार्यालयको अधिकृत पदेन सदस्य हो। मैले बारम्बार प्रश्न गरिरहेको छु के यी 3 जना पदेन सदस्य तपाई शोषण अधिकार बोकेका व्यक्तिहरू हो कि होइन? जसरी तपाई धरान खानेपानी व्यवस्थापन बोर्डमा इन्ट्री गर्नुभयो, छिर्नुभयो, उहाँहरू किन छिर्न नपाउने? अहिलेसम्म उद्योग वाणिज्य सङ्घका निर्वाचित नयाँ अध्यक्ष बोर्डको सदस्यको रूपमा कहिले बस्न पाउने? हामीले बारम्बार प्रश्न गरिरहेका छौँ। तपाई धराने जनताले जिताए, नगर प्रमुख हुनुभयो, तपाई तुरुन्तै गएर बोर्डको सदस्य पनि हुनुभयो, अध्यक्ष पनि घोषणा गर्नुभयो। त्यसरी नै निर्वाचन प्रक्रियाबाट निर्वाचन जितेर आएका हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई तपाईँले सदस्यको रूपमा कहिले शपथ ग्रहण गराउनुहुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यो महसुल वृद्धि गर्दाखेरि उहाँलाई राखेर छलफल गर्न कि भयो कि भएन, बैठक राख्नु भयो कि भएन भनेर हामीले प्रश्न गरिरहेका छौँ। हामीले अहिलेसम्म बुझिरहँदा तपाईँलाई जे मन लाग्यो त्यही हिसाबले अगाडि बढ्नुभयो। यो पक्कै पनि एकाङ्की छ, यो पक्कै पनि चाहनीय छ, यो पक्कै पनि लोकतन्त्रको विरुद्धमा छ भनेर हामीले दुःखका साथ भन्नु परिरहेको छ। तसर्थ यो हाम्रो आन्दोलन समग्र धराने जनताहरूको आन्दोलन हो। म मेयर हर्का साम्पाङलाई भन्न चाहन्छु, तपाईँले 20,000 मत लिएर जितिरहँदाखेरि अहिले तपाईँको विरुद्धमा सबै राजनीतिक दलहरू आन्दोलनमा हुँदाखेरि मतकै परिणामको हिसाबले कुरा गर्दाखेरि पनि 40,000 मताधिकार बोकेका राजनीतिक दलहरू अहिले सडकमा आएको छ। यो चान्चुने कुरा होइन। मताधिकारकै आधारमा हेर्ने भने अहिले सडकमा आएका सबै राजनीतिक दलहरूले 40,000 धराने जनताको मताधिकारको प्रतिनिधित्व गरेर अहिले आन्दोलनमा सडकमा आएका छन्। यसलाई तपाईँले सामान्य ठान्ने, यसलाई तपाईँले मामुली ठान्ने, जुन हिसाबले तपाईँ अगाडि बढिराख्नु भएको छ, सहकार्य संवाद र सहमतिको आधारमा अगाडि बढ्ने ढोका बन्द गर्दै तपाईँ न्यायालय कुदिराख्नु भएको छ। म यहाँ प्रश्न गर्न चाहन्छु, धरान उपमहानगरपालिकाका कानुनी विद्वानहरू जो दुईजना हुनुहुन्छ, जेके साम्पाङ राई र अभयेन्द्र निरौला, उहाँहरू धरान खानेपानी व्यवस्थापन बोर्डका कानुनी सल्लाहकार, कानुनी व्यक्तित्व होइन। उहाँहरूसँग धरान खानेपानी बोर्डको कुनै पनि नाता छैन। नगरपालिकाको नाता छ म मान्छु, तर धरान खानेपानी व्यवस्थापन बोर्डसँग उहाँहरूको कुनै पनि नाता छैन। तपाईँले उहाँहरूलाई गलत प्रयोग गरेर हामीलाई मुद्दा हाल्नको लागि उच्च अदालत पठाउनु भयो। त्यो भ्रष्टाचार हो कि होइन? त्यो अनियमितता हो कि होइन? म प्रश्न गर्न चाहन्छु। हिजो तपाईँले यस्तै विषयहरूलाई प्रश्न उठाउँदै तपाईँ अहिले मेयरको कुर्सीमा बसिरहँदा, तपाईँले यही हिसाबले अगाडि बढिरहँदा हामीले प्रश्न गर्ने किन गर्ने? हामीले प्रश्न गर्न पाउनुपर्छ। यहाँ त प्रश्न नै गर्न नपाउने गरी हामीले आवाज उठाउँदाखेरि आज सबैलाई म भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। बिहान बिहानै उठ्दा मैले हार्दिक श्रद्धाञ्जली प्राप्त गरेको छु। जसले मलाई हार्दिक श्रद्धाञ्जली दिनुभयो तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। म अब धेरै कुरा नराखी भोलि पनि हाम्रो कोण सभा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। हामीले भोलि धरानका दुई प्रमुख ठाउँहरूमा 5 बजे यसरी नै एकै समयमा दुई ठाउँमा कोण सभा हामीले आयोजना गरेका छौँ। एउटा धरान 15 को श्याम चोकमा र अर्को धरान 18 को बुद्ध चोकमा। तपाईँहरू सबै आफ्नो पाइप पर्ने ठाउँमा सहभागी भइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले त्यहाँ सहभागिताको लागि पनि हामीले केही कुरा कोरेका छौँ, योजना बनाएका छौँ। यो के अरे हाइवेबाट पूर्वपट्टिका सबै साथीहरू श्याम चोकमा भेलाउने र पश्चिमपट्टिका सबै साथीहरू बुद्ध चोकमा गएर भेला हुने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र आइतबार पनि फेरि हामी नगरपालिका घेराउ कार्यक्रम हामी निरन्तर गर्ने जानकारी पनि म यहाँ गर्न चाहन्छु। तसर्थ जसरी हामीले हिजो नगरपालिका घेराउ कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनायौँ, त्यसरी नै आइतबार पनि सहभागिता जनाइदिनुको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। नगरपालिकामा भेला भइदिनुको लागि, आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भनेको छौँ भने मेयरले हिजो वार्ताको लागि 11 बजे हामीलाई बोलाएको कारणले गर्दा 11 बजेसम्म हामीले रोक्ने र 11 बजे पश्चात हामी फेरि वार्तामा पत्र नदिइसकेपछि हामी तुरन्त फेरि त्यहाँ घेराउ कार्यक्रम सम्पन्न गर्ने हाम्रो कार्यक्रम रहेको म यहाँ सहर्ष जानकारी गराउँदै आज जो जति यहाँ आइदिनु भयो तपाईँहरूलाई सबैलाई हार्दिक धन्यवाद प्रकट गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकवृन्द, राजनीतिक 10 दलका आज यो कोर्ट सभा कार्यक्रम समापन भएको छ र त्यसै गरी भोलि पनि हुनेछ 5 बजीकै टाइममा, त्यसै गरी बुद्ध चोकमा, त्यसै गरी धरान 15 श्याम चोकमा भनेर जानकारी दिइसक्नु भएको छ भने त्यसै गरी पर्सि आइतबारको दिन चाहिँ नगरलाई घेराउ कार्यक्रम पनि रहने उहाँहरूले जानकारी दिइसक्नु भएको छ र सबै कुरा राखिसक्नु भएको छ। सो।